नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। नेपाली कांग्रेस र नेकपा एमाले बीच गएको असार 17 गते 7 बुँदे सहमति भएपछि हामीले पनि ठानेका थियौँ अब ढुक्कको सरकार बन्ने भयो। 10 वर्षमा संविधानमा देखिएका कमजोरीहरू संशोधन मार्फत यो सरकारले सुधार गर्दै लैजाला। तर 9 महिना बित्यो, वर्तमान सरकार र पूर्ववर्ती पुष्पकमल दाहाल प्रचण्डको सरकारबीच कुनै अर्थमा पनि फरक देखिएन। अहिले सडकमा तनाव छ, संसदमा रडाको छ। सरकारले गर्ने निर्णयहरू यति धेरै विवादास्पद भएका छन् कि एक कर्मचारीलाई हटाउँदा पनि प्रधानमन्त्रीले संसद पुगेर जवाब दिनुपर्ने बाध्यता आइपरेको छ। प्रमुख राजनीतिक दलहरूले जसलाई नलीखुट्टो फुकेर हिँड्ने संज्ञा दिन्छन्, उनीहरूले प्रधानमन्त्रीमाथि नै खुला हाँक दिन्छन्, थर्काउँछन्, तर्साउँछन्, च्यालेन्ज दिन्छन्। कांग्रेस र एमाले मिलेर बनेको 2/3 सरकारलाई खुट्टा टेकाउन अर्को 8 सदस्यीय सुपर सरकार पनि बनेको छ। दुर्भाग्य भनौँ कि संयोग भनौँ, सबै ढङ्गले सरकार बलियो बनाएको देखियो, तर देशमा चरम निराशा छ। अहिले सरकार र सरकार पक्षीय दलहरूले राजावादी विरुद्ध चर्को स्वर गरिरहेका छन्। गर्न आवश्यक कुरामा उनीहरूको स्वर लरबरिएको सुनिन्छ। हामीले बारम्बार भनिरहेका छौँ, आज राजावादीहरूलाई तह लगाउन शक्ति दुरुपयोग नगर्नुहोस्, यताका शक्ति शासन सुधारमा लगाइदिनुहोस्, राजावादीहरू आफै साइड लाग्छन्। तर यसो गर्न कांग्रेस एमाले तयार देखिएनन्। सबैभन्दा बढी प्रधानमन्त्री ओली नै तयार देखिनु भएन। दर्शकबिन, सुधारको रटान लगाउनेले सुरुवात आफूबाट गर्नुपर्छ। दुनियाँको नियम नै यही हो। आफूहरू विसङ्गतिले बनाएको टाकुरामा बस्ने अनि राजावादीहरूलाई संविधान, ऐन कानुन, शान्तिको कुरा गरेर हुँदैन, यो सुहाउँदैन। सरसर्ती हेर्दा वर्तमान सरकार सबै सबै गर्न तयार छ, बस आफूबाट सुधारको सुरुवात गर्न भने तयार देखिएको छैन। आज त मलाई प्रधानमन्त्री केपी शर्मा ओली, कांग्रेस सभापति शेरबहादुर देउवाका लागि धेरै कडा शब्द बोल्न पनि मन छैन, किनभने उहाँहरूले नै गठन गर्नुभएको सुपर सरकारका 8 सदस्य, जहाँ युवा र आशा लाग्दा नेताहरू पनि छन्, उनीहरूबाट त कुनै सुधार र सुखद समाचार सुन्न पाइएन भने टेस्टेड र फेलियर ओली देउवाबाट हामी कसरी आशा गर्न सक्छौँ त? नरम कुरा गर्दा गर्दै पनि म आज यहाँ वर्तमान प्रधानमन्त्री ओलीका लागि केही टिप्स दिन चाहन्छु। यसलाई तपाईँले च्यालेन्ज भनेर बुझ्नुभयो भने पनि त्यसमा केही छैन। मैले भनेका काम अहिले नै तत्कालै एउटा मन्त्री परिषद बैठकबाट निर्णय गरेर लागू गर्न सकिन्छ। यी विषय निर्णय गर्ने साहस देखाउनुहोस्। राजावादीहरूको रापताप तत्काल शान्त हुन्छ। यदि भएन भने कम्तीमा यो सरकार रहँदासम्म म कुनै दिन पनि सरकारको विपक्षमा कुनै आलोचना गर्ने छैन। मैले यो मेरो पेसागत धर्मलाई दाउमा राखेर भन्दैछु र प्रधानमन्त्री ओलीसम्म मेरो कुरा पुगोस् भन्ने कामना पनि गर्छु। नम्बर 1 मा देश आर्थिक हिसाबले जर्जर भइसकेको छ। सरकारी खर्च घटाउन जति पनि सरकारी कम्पनी, बोर्ड, प्राधिकरण छन् त्यहाँ काम बिनाका कर्मचारी हटाउने प्रक्रिया थालिहाल्नुहोस्। नम्बर 2 मा वर्षमा 2-2 खर्ब सङ्घीयताका नाममा खर्च भइरहेको छ। प्रदेश खारेजीका लागि विशेष गरी मधेस र मधेसी दलसँग सार्थक वार्ता सुरु गरिहाल्नुहोस्। मधेसलाई बेग्लै सम्बोधन गरेर भन्नुहोस्, प्रदेशका नाममा भइरहेको बेकारको खर्च मधेसी जनताको स्वास्थ्य, शिक्षा र रोजगारीमा खर्च गर्छौँ, अहिलेको मोडलमा संशोधन गर्छौँ। नम्बर 3 मा कुलमान घिसिङलाई हटाइएकोमा जनताले राम्रो मानेका छैनन्। उनलाई अर्को कुनै प्राधिकरणको जिम्मेवारी दिनुहोस्। नागरिक उड्डयन, निवानी जस्ता संस्थाका प्रमुख पदहरू बिक्री गरिएको विषय प्रकट भइरहेको छ। त्यहाँका अधिकारीलाई निलम्बन गरी गहन अध्ययनका लागि टोली बनाउनुहोस्। नम्बर 4 मा ऊर्जा मन्त्री दीपक खड्कालाई तत्काल फायर गर्नुहोस्। धितोपत्र बोर्डबाट सन्तोष नारायण श्रेष्ठलाई बर्खास्त गर्नुहोस्। नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिने प्रक्रिया सधैँका लागि खारेज गरिदिनुहोस्। नम्बर 5 मा शिक्षक, विद्यार्थी, कर्मचारी र पत्रकारहरूमा समेत अब प्रमुख दलले भातृ सङ्गठन बनाउँदैनन् भनेर घोषणा गरिदिनुहोस्। यी क्षेत्रमा प्रोफेसनलिजम खोज्नुहोस्। प्रत्येक नियुक्ति मेरिटोक्रेसीकै आधारमा हुनेछन् भनेर ग्यारेन्टी गर्नुहोस्। नम्बर 6 मा अख्तियारका प्रमुख प्रेम राई एमाले निकट हुन् भनेर विवादित भए। उनलाई राजीनामा गर्न लगाएर सक्षम व्यक्तिलाई त्यहाँ नियुक्ति गर्ने प्रक्रिया थालिहाल्नुहोस्। र नम्बर 7 मा भन्नुहोस् कि यी 6 निर्णयपछि अर्को चरणमा यसको 4 गुणा सशक्त सुधारको घोषणा हुनेछ। यति काम गर्न एक साता पनि लाग्दैन। प्रधानमन्त्रीले चाहनुभयो भने यति घोषणा गर्न एउटै मन्त्री परिषद पर्याप्त हुनेछ। यी काम असम्भव पनि छैनन्। यस्तो काम गरे बापत तपाईहरूको भोटको राजनीतिलाई यसले फाइदा नै पुर्याउनेछ, घाटा भने हुँदैन। किनभने यस्ता काम फटाफट हुन थालेपछि सरकारप्रतिको जनधारणामा बदलाव आउनेछ, मानिसहरू आशावादी हुनेछन्।
देशमा सुधार हुँदै गरेको अनुभूति भएपछि सडकमा कोही पनि प्रहरीलाई ढुङ्गा हान्न जाँदैनन्, तर यस्तो केही पनि नगर्ने फगत राजावादीहरूसँग भिडेर बस्ने हो भने सरकार कतै पनि पुग्दैन। अहिले सडक संसदमा देखिएको च्यालेन्ज राजावादीहरूको होइन, जनतामा व्याप्त निराशाको हो। आज राजावादीहरूलाई पार लगाउनु भयो भने भोलि रानीवादी निस्केलान्, पर्सि युवराजवादी पनि निस्केलान्। कतिसँग कहिलेसम्म भिडेर बस्ने हो त? त्यसमाथि तपाईँ त स्वयं पनि मार्क्सवादी मान्छे, मार्क्सको कम्युनिजममा बहुदलको परिकल्पना पनि छैन होला, तैपनि तपाईँहरू मार्क्सले कल्पना गरेको समाजवाद साम्यवादतिर जान्छौँ भन्नुहुन्छ। यसो भन्दैमा त्यस्तो वाद आइहाल्छ र? राजावादीको पनि यही नै कुरा हो दर्शकबिन, राजा ल्याउँछौँ भन्दैमा हुँदैन, राजा आइ पनि हाल्दैनन्। यस्तो सठिक सफा कुरामा पनि तपाईँहरू एक महिनादेखि लागेको लागै हुनुहुन्छ। मूल कुरा प्रत्येक सरकारहरूले नेपालमा आफूमा कहिले पनि सुधार ल्याएनन्, त्यही भएर कहिले माओवादी, कहिले मधेसवादी, कहिले पृथकतावादी, कहिले पहिचानवादी र अहिले राजावादीसँग भिडन्त गर्नु परेको। यस्तो भिडन्तले सरकार र सरकारमा बस्नेहरूको त केही जाँदैन, तर प्रधानमन्त्रीज्यू जनताका छोराछोरीको चाहिँ अनाहकमा ज्यान जान्छ। तिनकुनेमा जलेको घर फेरि बनाउन सकिन्छ, भाटभटेनीका साहुजीको क्षति कुनै न कुनै ढङ्गले पूर्ति पनि होला, तर एकपटक गइसकेको ज्यान फेरि फिर्ता आउँदैन। यसकारण यहाँ जनता मर्ने र मराउने खेल अब नेपाली समाजले धान्न सक्दैन। केपी शर्मा ओली तेस्रो पटक प्रधानमन्त्री भइसक्नुभयो, उमेरले डाँडो काटिसक्यो, जीवनमा प्राप्त गर्ने उच्चतम उपलब्धि व्यक्तिगत रूपमा तपाईँले प्राप्त गरिसक्नुभयो। अझै पनि हिजो अस्ति राजनीतिमा आएका कलिला सांसदहरूसँग संसदमा भिडेर बस्न सुहाउँछ त? यो बेला यहाँ हेर नेपाली जनता हो, मैले गरेको सुधार हेर भनेर तपाईँले संसदमा भाषण गरेको हामीलाई सुन्ने इच्छा छ। यो इच्छा कहिले पुरा गर्नुहुन्छ प्रधानमन्त्रीज्यू? आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा तिनकुने घटनाको फलोअप रिपोर्ट प्रस्तुत गर्नेछौँ। गत कार्यक्रममा हामीले प्रहरीको गोली लागेर सबिन महर्जनको मृत्यु भएको एक्सक्लुसिभ भिडियो प्रसारण गरेपछि विभिन्न प्रतिक्रियाहरू आइरहेका छन् र भिडियोले धेरै प्रश्नहरू पनि जन्माएको छ। ती प्रश्नहरूको जवाब खोज्ने प्रयास आजको कार्यक्रममा हुनेछ र सबिनको अन्त्येष्टि पनि भइसकेको छ। यता पत्रकार सुरेश रजकको भने अझै पनि पोस्टमार्टम हुन सकेको छैन, किन त? त्यो पनि आजको कार्यक्रममा हामी समावेश गर्नेछौँ। यससँगै मृतक परिवारले अब के माग गरिरहेको छ राज्यसँग, यस विषयमा पनि हामीले मृतक परिवारसँग कुराकानी गरेका छौँ। उहाँहरूको माग पनि आजको कार्यक्रममा हामी रिपोर्ट मार्फत यहाँहरूलाई देखाउनेछौँ। त्यस्तै नयाँ गभर्नरका लागि भइरहेको चर्को सेटिङबारेको रिपोर्ट पनि आजको कार्यक्रममा देखाउनेछौँ। सरकार सुध्रिने लयमा देखिएको छैन। अर्कोतर्फ नेकपा एमालेका सांसद सूर्य थापाका भाइलाई पनि स्वास्थ्य बिमाको अध्यक्ष बनाइएको छ, कसरी त? त्यो पनि आजको कार्यक्रममा हामी देखाउनेछौँ। र रोजगारीका लागि दुबई पुगेर बिचल्लीमा परेका दुई युवाको उद्धार भएको प्रसङ्ग देखाउनेछौँ। गत कार्यक्रममा हामीले समय अभावले यो विषय देखाउन सकेका थिएनौँ। उद्धारपछि नेपाल फर्किएका ती युवाहरूको दुःखद अनुभव सहितको रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक अन्य विषय पनि समावेश गर्नेछौँ। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 तपाईँका लागि खुला गरिसकेका छौँ। टेलिभिजनको स्क्रिनमा हामीले कार्यक्रम अवधिभर यो नम्बर डिस्प्ले पनि गर्छौँ। तपाईँले आफ्ना समस्या गुनासाहरू राख्नको लागि प्रत्यक्ष रूपमा कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठकमा राप्रपा र रासोपालाई बोलाइएन, यसबाट प्रमुख दलहरूले आफ्ना वास्तविक प्रतिस्पर्धी राप्रपा र रासोपालाई ठानेका हुन् भन्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 84% तालीमा र 16% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यसबाट प्रमुख दलहरूले आफ्ना वास्तविक प्रतिस्पर्धी राप्रपा र रासोपालाई ठानेका हुन् भन्न मिल्छ भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। एक हप्तामा प्रमुख प्रशासकीय अधिकृत नपठाइए सबैलाई टुकुचामा गाड्ने भन्दै बालेन्द्र शाहले दिएको अल्टिमेटम सकिएको छ, तर महानगरमा कर्मचारी पठाइएन। बालेन्द्रको यस्तो अल्टिमेटमलाई सरकारले गर्न सकेको गरे हुन्छ भन्न खोजेको हो हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। चैत 15 गतेको तिनकुने घटनामा प्रहरीको गोली लागेर जीवन गुमाउने एक व्यक्ति थिए सबिन महर्जन। महर्जनलाई गोली लाग्दै गर्दाको भिडियो फुटेज सिधा कुरा जनतासँगमा प्रसारण भएपछि दृश्य सबिनसँग नै सम्बन्धित हो कि होइन भन्ने केही संशय पनि पैदा भयो। प्रारम्भिक रूपमा हामीले गरेको विश्लेषणका क्रममा प्राप्त भएका आधार अनुसार गोली लागेर ढल्ने व्यक्ति सबिन नै हुन् भन्ने थियो। आज सबिनको अन्त्येष्टि भइसकेको छ। मृतक परिवारले पनि तिनकुने र कोटेश्वर बीचको त्यो भिडियो फुटेजमा देखिएका व्यक्ति सबिन नै भएको पुष्टि गरेको छ। यद्यपि प्रहरीले भने यस विषयको अनुसन्धान नसकिएको जनाएको छ। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
चैत्र 15 गते राजावादीहरूको प्रदर्शनका क्रममा प्रहरीको गोली लागेर तिनकुनेको सडकमै प्राण त्यागेका किर्तिपुर नगरपालिका 4 का 29 वर्षीय सबिन महर्जनको अन्त्येष्टि गरिएको छ। मंगलबार पोस्टमार्टमपछि सबिनको शव पशुपति आर्यघाटमा दाह संस्कार गरिएको हो। सबिन सवारी चालक थिए। काठमाडौँ हेटौडा रुटमा सुमो गाडी चलाउने उनी गाडी बिग्रिएकोले बनाउन भन्दै त्यस दिन बिहानै घरबाट बल्खु हिँडेका थिए। गाडी बनाउन हिँडेका उनी तिनकुनेमा राजावादीहरूको प्रदर्शनमा पुगे। प्रहरीले राष्ट्रिय गान बज्दै गर्दा स्टेजमा अश्रु ग्यास प्रहार गर्दा मुठभेडमा परिणत भएपछि कहिल्यै नफर्किने गरी सबिन सडकमै ढले। सिधा कुरा जनतासँगले यो भिडियो प्रसारण गरेपछि के गोली लागेको व्यक्ति सबिन नै हुन् वा यी अर्कै व्यक्ति हुन् भन्ने प्रश्न पनि उब्जिएको छ। अर्कोतर्फ भिडियो फुटेजमा प्रदर्शनकारीहरू साम्य रूपले हिँडिरहेको, प्रहरीहरू स्वयं कुनै सङ्कटमा नपरेको अवस्थामा पनि प्रहरीले किन सबिनमाथि गोली चलायो भन्ने प्रश्न पनि जबरजस्त रूपमा उठेको छ। प्रहरीले भिडियोका सम्बन्धमा छानबिन गर्दैछौँ भन्ने बाहेक ठोस प्रतिक्रिया दिन सकेको छैन। यता परिवारले भने उक्त भिडियो सबिनकै भएको पुष्टि गरिसकेका छन्।
त्यो त प्रष्टै देखाएको छ। सर्वप्रथम त न्यूज 24 म धन्यवाद दिन चाहन्छु, त्यस्तो राम्रोसँग खिच्नुभयो। त्यस्तो गोली चल्दाखेरि पनि मेरो छोरो चाहिँ साइडमा उभिरहेको छोरोलाई चाहिँ गोली हानेर सिधै ढालेको छ त्यहाँ। अनि त्यस्तो हुँदाखेरि पनि हाम्रो पुलिस प्रशासन उहाँहरूको गल्ती अझ चाहिँ लुकाउन चाहनुहुन्छ भने अब हामी कसको सहारामा चाहिँ अब यो देशमा कसरी बस्ने त?
मृतक सबिनका काकाका अनुसार त्रिवी शिक्षण अस्पतालमा भएको शव परीक्षणका क्रममा उनलाई एक गोली लागेको पुष्टि भएको छ। सबिनको परिवारका अनुसार उनको दाहिने हाततर्फबाट गएको गोली देब्रे छातीबाट निस्केको पाइएको छ। घटनापछि सरकार वा आन्दोलनकारी पक्षले कुनै वास्ता नगरेको उनको गुनासो छ। सोमबारको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्दै गर्दा आफ्ना मागहरूका विषयमा केही सम्बोधन गर्लान् भन्ने अपेक्षा मृतकका परिवारले गरेका थिए। तर प्रधानमन्त्रीबाट त्यस्तो सम्बोधन नभएपछि मृतकका परिवार झनै निराश भएको छ।
सर्वप्रथम त मेरो छोरो त्यहाँ चाहिँ आन्दोलन गर्न गएको पनि होइन, सर्वसाधारण ऊ चाहिँ काम विशेषले त्यहाँ गएको, फर्किने क्रममा ताकी ताकी गोली हानेको छ, उसको छातीमा गोली लागेको छ। सर्वप्रथम त मलाई हामीलाई छोरा चाहियो, छोराको लास होइन, हामीलाई छोरा चाहियो। अब तपाईँहरूले त सरकारले त ल्याउन सक्दैन, किन ताकेर गोली हानेर मारिसकेको छ। त्यो अवस्थामा अब राज्यले के गर्छ त? अब राज्यले कि चाहिँ उचित क्षतिपूर्ति दिनु पर्यो, शहीद घोषणा गर्नु पर्यो, होइन? अब उसको चाहिँ परिवार यस्तो बिचल्ली छ, उसको सानो छोरी छ, कोही आउनु भएको छैन अहिलेसम्म। दुई चारजना आउनुहुन्छ, हामी हेरौँला हेरौँला भन्नुहुन्छ। तर यकिन चाहिँ मैले चाहिँ के भन्छु भने तपाईँले जिम्मा लिन सक्नुहुन्छ भन्दाखेरि कसैले पनि चाहिँ अगाडि आउनुहुन्न।
राज्यको तर्फबाट कोही पनि आएको छैन।
छैन, छैन।
हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा आफ्नो भाषणका क्रममा पनि सम्भवतः यो विषयलाई छुटाउनु भयो, होइन?
हो, अनि मैले पनि हिजो हेरिरहेँ, लाइभ हेरिरहेको थिएँ।
के आशा गर्नुभयो?
चाहिँ सामान्य प्रधानमन्त्रीले चाहिँ संसदमा बोल्नुहोला, चाहिँ केही त चाहिँ सम्बोधन गर्नुहोला भन्ने आश, ठुलो आश ल्याएको थिएँ। त्यसपछि चाहिँ हामीलाई पनि अलिक सजिलो हुन्थ्यो कि भन्ने आश तर त्यस विषयमा केही बोल्नु भएन। उहाँलाई त भ्रमण श्रमणको यताउताको चाहिँ डिफाइन गर्नुभयो, पढाइदेखि लिएर स्वास्थ्य शिक्षा सबै चाहिँ राज्यले बिहोर्नु पर्यो। अनि उसको चाहिँ श्रीमती छ, अब उसको चाहिँ फ्यामिलीलाई चाहिँ भरण पोषण गर्नलाई उसलाई एउटा चाहिँ सरकारी अब जिउने वातावरण मिलाउने एउटा नोकरी या कामहरू दिन पर्यो। त्यही हो हाम्रो मान, खासै धेरै ठुलो माग होइन हाम्रो, त्यहाँ मागको लागि हामीले आन्दोलनमा पठाएको पनि होइन। तर अब जे हुनु भइसक्यो, तर उसको परिवार त अहिले गाह्रो छ, किन एउटाको कमाइले खाएर बसेका थिए, होइन? त्यही भएर चाहिँ उसको चाहिँ फ्यामिलीलाई चाहिँ भविष्यसम्म चाहिँ जिउने आधार एउटा चाहिँ सरकारले बनाइदिनु पर्यो।
दर्शक महानुभावहरू, यहाँहरूले परिवारको तर्फबाट माग पनि सुन्नु भएको छ कि यो घटना पछाडि जब तिनकुनेको सडकमा सबिन महर्जन प्रहरीको गोली लागेर ढले, त्यस यता न राज्य पक्षको तर्फबाट न त प्रदर्शनकारी आयोजकको तर्फबाट कुनै पनि व्यक्तिले सहानुभूति दिने अथवा हामी क्षतिपूर्तिका लागि पहल गर्छौँ भन्ने किसिमको एउटा भरपर्दो आशा यो परिवारलाई दिलाउन सकेको छैन। यो अत्यन्त ठुलो विडम्बनाको कुरा हो र भर्खरै परिवारको तर्फबाट जे जस्ता मागहरू उहाँले राख्नुभएको छ, मृतकको काका किरण महर्जनले राख्नुभएको छ, यो मागलाई राज्यले सम्बोधन गरोस्। अब राज्यले सबिन महर्जनलाई जिउँदै फर्काएर ल्याउन सक्दैन, जे हुनु थियो भइसक्यो घटना। अब परिवारको लागि, सबिन महर्जनको पत्नीको लागि र सबिन महर्जनको बच्चाको लागि, सन्तानको लागि, त्यो भविष्यको लागि, उनीहरूको भविष्यको लागि यो राज्य गम्भीर बनोस् र कुनै न कुनै उचित क्षतिपूर्तिको लागि राज्यले तत्काल आफ्नो तर्फबाट सोचोस्, हामी यो आग्रह गर्न चाहन्छौँ।
तीनकुनेमा प्रदर्शनकारीहरूले लगाएको आगोमा परी जलेर मृत्यु भएका सुरेशको मृत्युका सम्बन्धमा परिवारले थुप्रै आशंका व्यक्त गरिरहेको छ। यता सुरेशलाई गोली लागेको हल्लापछि एक्सरे नगरी पोस्टमार्टम नगर्ने भन्दै चिकित्सकहरूले अडान लिइरहेका छन्। पुरै शरीरको एक्सरे गर्ने भनिए पनि त्रिवी शिक्षण अस्पतालमा पोर्टेबल एक्सरे मेसिन उपलब्ध छैन। त्यसै कारण सुरेशको पोस्टमार्टम गर्न ढिलाइ भएको परिवारले बताएको छ।
परिसरबाट चिठी लिएर आएँ होइन, अनि पोस्टमार्टम गर्ने भनेर। अब यहाँ आउँदाखेरि बाहिर सञ्चारकर्मीहरूले सञ्चार बाहिरबाट निस्केको कुराहरू चाहिँ के भनेछ भने गोली लागेको सम्भावना छ, एक्सरे गरेर मात्रै पोस्टमार्टम गर्ने भनेछ डाक्टर साहबले होइन। यहाँको एक्सरे मेसिन बिग्रेछ अरे। अब अर्को डाइरेक्टर सरले कुरो गरेर हामी चाँडो बनाएर ल्याएर अनि एक्सरे मेसिन बनेपछि मात्रै अनि गर्ने भन्ने सम्भावना भयो भन्छ।
सुरेशको परिवारले उच्चस्तरीय समिति गठन गरेर घटनाको निष्पक्ष छानबिन गर्नुपर्ने माग पनि गरिरहेको छ। गत चैत्र 16 गते परिवारले गृहमन्त्री रमेश लेखकलाई पत्र बुझाउँदै मृतक सुरेशलाई शहीद घोषणा गर्नुपर्ने, उच्चस्तरीय समिति गठन गरेर 3 दिनभित्र घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्नुपर्ने र मृतकको परिवारलाई उचित क्षतिपूर्ति दिनुपर्ने माग राखेका छन्। सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीसँग बालुवाटारमा भएको भेटका क्रममा पनि मृतकका परिवारले यही माग दोहोर्याएका थिए। भेटका क्रममा प्रधानमन्त्री ओलीले घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै घटनाको छानबिन गरी कारवाही गरिने आश्वासन पनि दिएको परिवारले बताएको छ।
सुरेशको मृत्यु नै अलिकति शङ्कास्पद लाग्छ क्या, किनभने अब ऊ झ्यालबाट गएको त्यो त कन्फर्म भइसक्यो होइन, कसैले तालचो लगाएको त होइन। अनि झ्यालबाट गएको अनि अरू पनि त्यही झ्यालबाट गएको छ, त्यही झ्यालबाट फर्केको छ। सुरेश पनि फर्किनै सक्थ्यो, ऊ बाठै मान्छे हो क्या। अनि कसैले अब टियर ग्यास हानेर ऊ बेहोस भयो होला भन्छ। मलाई अलिअलि पिरो भयो जस्तो म जसरी पनि बाहिरै निस्किन्छु क्या, म भित्र बसिराख्दिनँ नि त म टियर ग्यास खानलाई त होइन। अनि बाहिर निक्लिन सक्ने अवस्था हुँदा त म भित्र बसिरहेको छु त। अनि त्यसमाथि सुरेशको पोजिसन नै यस्तो छ कि भित्तामा अडेस लगाएर राखेको छ, भित्तामा अडेस लगाएर उसको यस्तो बसेको पोजिसनमा छ क्या उसको लास चाहिँ। अनि बसेको पोजिसनमा छ। मलाई आगो लाग्यो भने त म त तछाड मछाड गर्छु, यता जान्छु उता जान्छु, त्यो चार तलाबाट हाम फाल्न सक्छु कि हाम फाल्छु होइन, बच्नको लागि जे जति प्रयास त म गर्छु।
बच्नको लागि जे जति प्रयास पनि गरिन्छ होइन।
अनि सबैजना त्यहीँ तल थिए, सबैजनाले माथि नै हेरेर बसेका थिए, एकजना मान्छे माथि छ, एकजना मान्छे माथि छ भनेर भनेको थिए होइन। भन्दा भन्दा अब प्रहरीले मैले हेरेर आइसकेँ, मैले तिनचोटि गरेर हेरेर आइसकेँ भनेर भन्यो होइन। प्रहरी माथिसम्म पुग्या हो भए उसले बोलाएको भए होइन, अनि ऊ त्यहाँसम्म गएको हो भए त माथिसम्म त आगो त्यतिसम्म दन्किसकेको थिएन, प्रहरी जान सक्ने स्थिति थियो। भनेपछि सुरेश रजक पनि जिउँदै थियो होला नि त त्यसमा। अनि सुरेश रजकले किन बोलेन जिउँदो थियो भने? उसको त्योभन्दा अगाडि नै केही भइसकेको हुनुपर्छ क्या, मलाई त्यस्तो लाग्छ। त्योभन्दा अब ऊ माथि प्रहरी पुग्यो होला, उसले बोलेन होला, तर अगाडि नै केही भइसकेको थियो, उसम्म त आगो पुगेकै थिएन। त्यो हिसाबले त प्रहरी माथिसम्म गएको थियो भने त आगो त उसँग त पुगेको थिएन नि त। प्रहरी जान सक्छ भने त मेरो भाइ पनि त त्यहाँबाट आउनु सक्छ होला नि त।
तीनकुने घटनापछि राजावादी र गणतन्त्रवादीहरू बीचको मतभेद झनै चर्किएको छ। सबिन महर्जनलाई हिँडिराखेको बेला गोली किन हानियो, छतमाथि बसेर मञ्चमा किन म्याद सकिएको अश्रु ग्यास बर्साइयो भन्दै राजावादी सांसदहरू तीनकुने घटनाको छानबिन गर्न न्यायिक आयोग गठनको माग गरिरहेका छन्। यता सरकार भने तीनकुनेमा हिंसात्मक गतिविधि गरेको भन्दै केही राजावादीहरूलाई पक्राउ गरी जन्म कैदसम्मको मुद्दा लगाउने प्रयास गरिरहेको छ।
दर्शकहरू, यस सम्बन्धमा थप कुराकानी गर्न हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता दिनेश कुमार आचार्यलाई। प्रवक्ताज्यू, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा।
हस्, धन्यवाद।
अब तीनकुनेमा हिंसात्मक गतिविधि कसका कारण भयो भन्ने सन्दर्भमा त सरकार र प्रदर्शनकारीहरूबीच बहस चलिरहेको छ, एक आपसमा बाजाबाज पनि भइरहेको छ, सडकदेखि संसदमा सामाजिक सञ्जालमा पनि एक किसिमका चाहिँ मतभेदहरू चलिरहेका छन्। यस विषयमा तपाईँसँग धेरै कुराकानी त म गर्दिनँ, तर सबिन महर्जनका सम्बन्धमा जुन भिडियो हामीले प्रसारण गऱ्यौँ, यो भिडियो देखेपछि धेरै जनताले पनि प्रहरीप्रति विभिन्न खालका प्रश्नहरू उठाइरहेका छन्। यो भिडियो सार्वजनिक भएपछि तपाईँहरूले पनि छानबिन गर्नुभयो होला, यसका विषयमा समीक्षा गर्नुभयो होला। त्यो अवस्थामा गोली हान्नै पर्ने अवस्था थियो, त्यसकारण हानियो भन्ने निष्कर्षमा तपाईँहरू पुग्नु भएको छ कि अथवा होइन यो त ठुलो क्षति भयो भन्ने लागेको छ, के हो?
यसलाई त्यो भिडियोको सानो क्लिपको पार्टहरूमा हामीले पनि हेरेका छौँ र यसलाई समष्टिगत रूपमा यसलाई एनालाइसिस गर्नुपर्ने बेलामा हामीले दुईवटा चिजहरूलाई अलिकति विशेष गरेर ध्यान दिनुपर्छ।
हजुर हजुर
यो होल उसको चिजमा सिनारीमा कुन अवस्था थियो त्योभन्दा अगाडिको समयसम्म, त्यो डेभलप हुने बेलासम्म, जस्तो यो घटनाको सुरुवातको हिसाबले हेर्ने हो भने त्यो आग लागेदेखि अन्य घटनाका कुराहरू झन्डै झन्डै 1-2 घन्टा अगाडिदेखिका घटनाहरू विकसित क्रममा भइरहेका थिए। विभिन्न त्यो समयसम्ममा विभिन्न स्थानमा आगजनी, तोडफोड, प्रहरीमाथि ऊ हुने अवस्थाहरू भइसकेको थियो र त्योभन्दा माथिको अवस्थामा हेर्ने हो भनेदेखि संवेदनशील स्थानहरू, एयरपोर्ट लगायतको ठाउँहरूमा चाहिँ आगजनीका लगायत घटनाहरू, त्यस्तै गरेर यो जडीबुटी स्थित त्यहाँनिर एकदमै धेरै तेलको स्टोर भएको ठाउँमा पनि आग लागेको घटनाहरू भइरहेको अवस्थामा अब त्यसलाई समष्टिगत रूपमा नियन्त्रणमा लिनको लागि प्रहरी अलिकति त्यो टाइममा चाहिँ त्यो स्थानसम्म पुग्नको लागि पनि प्रहरीलाई चाहिँ धेरै अब्स्टाकल ढुङ्गामुढा भइरहेको अवस्थामा चाहिँ त्यो घटना भएको अवस्था देखिन्छ।
हजुर,
तर यो सानो सानो क्लिपले पुरै अवस्था हेर्दा पनि त्यसको छेउमा अरू अन्य के घटनाहरू भइरहेको थियो भन्ने कुराहरू यो क्लिपले एउटा माथि छतबाट खिचेको क्लिपले चाहिँ पुरै समष्टिगत रूप दिँदैन। हामी त्यसको बारेमा बाँकी विस्तृतहरू अध्ययन पनि गरिरहेको अवस्था चाहिँ हो।
ठिक छ। त्यो समग्र घटनाका विषयमा त त्यो क्लिप, छोटो क्लिप छ, त्यसले नबताउला, तर त्यो क्लिपमा देखिएको जुन कुरा छ त्यसले त पुष्टि गर्छ नि। त्यहाँ मान्छेहरू एक हिसाबले भन्ने अवस्था सामान्य छ होइन, धेरै चाहिँ नि दङ्गाको स्थिति पनि छैन, प्रहरी पनि वाल लगाएर बसेको स्थिति छ, कतै आगजनी गरेको त्यहाँ देखिएको छैन, कुनै धनधनको क्षति भएको त्यहाँ देखिएको पनि छैन, अनि प्रहरीहरू स्वयं कुनै सङ्कटमा परेको अवस्था पनि त त्यहाँ छैन, जबकि आफ्नो ज्यान जोगाउनका लागि उनीहरूले गोली चलाएको होस् त्यस्तो परिस्थिति पनि त देखिएको छैन नि। मानिसहरू सडकमा दौडेका छन्, आत्तिएको छैन मानिसहरू, होइन?
होइन, यसलाई दुईवटा अवस्थामा हेर्नु न, एउटा हामी एउटा आत्मरक्षा, मैले तपाईँहरूको कुरा बुझेँ, तर हामी दुईवटा अवस्थामा गोली प्रहार गर्छौँ।
हजुर,
एउटा आत्मरक्षाको लागि यदि आफै सङ्कटमा पऱ्यो भनेदेखि त्यसको बचाउनको लागि चाहिँ उसो हुन्छ, नभएदेखि अर्को ठाउँमा चाहिँ ठुलो धनजनको क्षतिहरू हुन सक्ने अवस्था अथवा त्यस्तो भएको अवस्थामा त्यसलाई बचाउनको लागि पनि त्यो अवस्थामा त्यहाँसम्म पुग्ने एक्सेस बनाउनलाई यदि त्यहाँ अब्स्टाकल भयो भने त्यो अवस्था पनि गर्नुपर्ने अवस्था देखिन्छ। जस्तो त्यहाँबाट जुन कोटेश्वरबाट चाहिँ जडीबुटीसम्म जाने बाटोको क्लियरेन्स गर्नुपर्ने अवस्था छ, जडीबुटीमा चाहिँ एकदमै ठुलो तेलहरूको भण्डार भएको ठाउँमा चाहिँ आगलागी भइरहेको अवस्था छ, अथवा अर्को ठाउँमा आगलागी लुटपाटको भइरहेको अवस्था अथवा छेउबाट कुनै त्यस्तो भएको अवस्था पनि हुनसक्छ। हामी त्यही भएर यसलाई चाहिँ विस्तृत रूपमा चाहिँ अनुसन्धान गर्दैछौँ कि त्यसको बाँकी चिजहरूको चाहिँ यसलाई इन्भेस्टिगेट गर्नुपर्ने अथवा त्यो हुनुपर्ने अवस्था के रहेछ, हामी त्यसको बारेमा डिटेलहरू हेर्दैछौँ।
हेर्दै हुनुहुन्छ, ठिक छ। अब मलाई यो बताउनुहोस्, ती व्यक्ति सबिन महर्जन नै हुन् भन्ने कुरामा कुनै आशंका छ त?
हजुर,
अब कुनै शङ्का छ?
होइन, अब त्यहाँ गोली लाएर मृत्यु भएको अहिलेसम्मको अवस्थामा चाहिँ एकजना समित महर्जन हुन् भन्नेमा चाहिँ शङ्का भएन। तर भिडियोको पार्टहरूमा हेर्ने हो भनेदेखि त्यही तिनकुने एरियाकै ठाउँमा हो जुन ठाउँमा चाहिँ अन्य व्यक्तिहरू पनि गोली लाएर अहिले अस्पतालमा उपचार गरिरहेको अवस्थामा पनि छ।
हजुर,
र यो अवस्था अर्को पनि के हो भनेदेखि अहिले जुन हिसाबले प्रचार प्रसार भइरहेको पछाडिबाट गोली हान्यो भन्ने कुराहरू त्यो वास्तविकता होइन भन्ने कुरा त सबिन महर्जनको पोस्टमार्टम रिपोर्टले पनि देखियो। त्यसमा पनि के भन्छ भने गोली त अगाडिबाट लाएर
गोली त दायाँ हातबाट लागेको छ अनि त्यस पछाडि बायाँ हातको यो कुमभन्दा तल चाहिँ छेडिएर निस्केको छ, त्यस्तो अवस्थामा देखियो,
होइन, अगाडि छातीभन्दा अगाडिपट्टि लाएर माथि लाएर त्यसपछि हातको तलबाट निस्किएको अवस्था छ भन्नाले फ्रन्टबाट लागेको अवस्था हो नि।
अगाडि छातीभन्दा। हो,
यो जुन हिसाबले अहिले आइरहेछ पछाडिबाट गोली हान्यो अथवा पछाडि उता गइरहेको मान्छेहरूले गोली हाल्यो भन्ने अवस्था त्यो होइन।
ठिक छ। त्यो पछाडिबाट लाग्यो भन्ने कुरा अन्य सञ्चार माध्यमले भने होलान्, तर हामीले प्रत्यक्षदर्शीले हामीलाई बताएअनुसार ती व्यक्ति सबिन नै हुन् र सँगसँगै त्यो भिडियो सार्वजनिक भइसके पछाडि परिवारले पनि हेऱ्यो, परिवारले पनि आफ्नो मान्छे नचिन्ने कुरै हुँदैन, भर्खरै हामीले सुनाएका पनि छौँ परिवारकै तर्फबाट हाम्रै मान्छेको त्यो भिडियो हो भनिसकेपछि त अब यसलाई थप अरू पुष्टि गर्नुपर्ने जरुरी होला।
होइन, मैले त यसमा सबै गोली लाएर सबिन महर्जनको मृत्यु भएछ त्यसमा शङ्का छैन, त्यो चिजहरू हामीले पनि एक्सेप्ट गरेका छौँ।
हजुर,
तर वास्तविकमा जुन भिडियोमा देखेको त्यही हो कि फरक हो भन्ने पार्टहरूको चाहिँ अब अर्को पार्टहरू हुन सक्छन्, त्यसलाई हामी पनि हेर्दैछौँ यसमा डिटेल। अहिले हामीले एक किसिमले विभिन्न किसिमको अपराधको अनुसन्धानको
ठिक छ। तपाईँहरूको तर्फबाट इन्भेस्टिगेसन बाँकी छ भनौँ न अहिलेलाई, होइन?
होइन, हामी डिटेल मैले त त्यो एउटा पार्टको भन्दा भन्दा नि हामी एज अ होल टोटल उसको चाहिँ घटनाको सिनेरियो कसरी डेभलप भएर यसको अन्तिमसम्म कसरी पुगेको छ भन्ने कुराको हाम्रो विस्तृत अहिले एक किसिमको त थोरै अनुसन्धानको एउटा पार्टहरू त त्यहाँ पनि जुँदैछन् आपराधिक उसको पार्टमा, तर समष्टिगत यसमा चाहिँ यो घटनाहरू त्यो डेभलपमेन्टको पार्टहरू कि सुरुवातदेखि चाहिँ अन्त्यसम्मको पार्टहरू हाम्रो समीक्षाको पार्टहरू हुन सक्छन् र ती समीक्षाको पार्टहरूमा हाम्रा यी सबै चिजहरू चाहिँ के भए, घटनाहरूको सुरुवात कसरी भएर अन्तिमसम्म के अवस्थामा पुग्यो त्यो हाम्रो समीक्षाको पार्टहरूमा हामी यी सबै डिटेलहरूमा हेर्छौँ।
ठिक छ, ठिक छ। अब अर्का मृतक पत्रकार जो सुरेश रजक हुनुहुन्छ, उहाँको शव परीक्षणमा ढिलाइ भइरहेको छ भन्ने खबर छ। गोली लागेको हल्लापछि चिकित्सकले पनि चाहिँ नि एक्सरे नगरिकन पोस्टमार्टम नगर्ने भनेर अडान लिएको भन्ने खबर आइरहेको छ। परिवारले पनि उनको मृत्यु शङ्कास्पद रहेको, त्यसकारण चाहिँ उच्च स्तरीय छानबिन हुनुपर्छ भनेर भनिरहेको छ। सुरेशको हकमा चाहिँ नि अहिलेसम्मको अनुसन्धानमा खुलेको तथ्य के हो, यसबारे जानकारी गराउनुहोस्। अनि उनको पोस्टमार्टम चाहिँ किन हुन सकेन?
अब अहिलेसम्मको प्रिलिमिनरी प्रहरीले देखेको अवस्था के हो भनेदेखि त्यो घरमा उहाँभित्र भइरहेको अवस्थामा विभिन्न सामाजिक सञ्जालमा त्यसका भिडियोहरू आएका अवस्था छन्।
हजुर
उहाँ त्यो घरको माथि रहेको र तलबाट आगो लागि भएको कारणले गर्दाखेरि उहाँको मृत्यु भएको हाम्रो प्रिलिमिनरी हो। यदि त्यहाँभन्दा अन्य अवस्थाको केही छ भने पोस्टमार्टमबाट देखिहाल्छ। ठिक छ, अब त्यो पोस्टमार्टम गर्ने पार्टहरू उहाँको बाहिर विभिन्न किसिमको हल्ला आइसकेपछि ती चिजहरूलाई हेर्नुपर्छ भन्ने उसमा त्यसमा केही भएन। त्यो अडान भन्ने कुरा त के त्यस्तो कुरा केही छैन। त्यसमा चाहिँ होइन यो नभइकन गर्नुपर्छ भन्ने कसैले भनेको अवस्था होइन। त्यसले गर्दाखेरि त्यसले के समस्याको कुराहरू छ जस्तो लाग्दैन। त्यसमा जसरी पोस्टमार्टम गर्नुपर्छ, जे जे डिटेल हेर्नुपर्छ त्यो त अब उहाँहरूले हेर्ने हुनुहुन्छ चिकित्सकहरूले, त्यसमा भन्नु केही पनि छैन। त्यसबाट जे चिज आउँछ हामी त्यसबाट इन्भेस्टिगेसनमा तीभन्दा अन्य अवस्था कुनै केही छन् भनेदेखि हेर्छौँ। तर अहिले प्रिलिमिनरी अवस्थामा अथवा त्यहाँ बाहिरको सबै पत्र जति लगायतका अन्य अवस्थामा के देखिन्छ भनेदेखि त्यो घरमा तल आगो लागिरहेको अवस्था थियो, उहाँ त्यो समयसम्म माथि नै हुनुहुन्थ्यो र त्यही अवस्थाको कारणले बाध्य भएको हुनसक्ने हामीले सम्भावना देखेको मात्रै हो।
हजुर। तर फुटेज भिडियो सार्वजनिक भएका जति पनि अलिकति केही भिडियोहरू यस सम्बन्धमा सार्वजनिक भएका छन्, भित्र कोही पनि मान्छे छैन भनेर प्रहरीले भनेको खालका भिडियोहरू पनि आएका छन्, त्यसतर्फ पनि तपाईँहरूको अनुसन्धान केन्द्रित छ?
होइन, त्यो प्रहरी त्यो घटनास्थलमा त्यो वरिपरि जान सक्ने अवस्था थिएन त्यतिखेर। जब आगो लागि भइसक्यो, आगो लागि भइसकेपछि पनि बल्ल दमकल लिएर प्रहरीको जाने बेलामा नि त्यसलाई टुटफुट त्यसलाई पनि ढुङ्गामुढा गरेर त्यहाँनिर गएको छ। त्यो ठाउँमा तपाईँले बाहिर अहिले जति बाहिरको अवस्थामा जानेबाट माथिबाट झ्यालबाट माथि सामानहरू फालिरहेछ, तल बाहिर चलाइरहेछ, त्यो अवस्थामा वरिपरि त्यहाँ ठाउँमा प्रहरीहरू थिएनन्। यहाँ घटना बिचमा एउटा ठाउँमा एउटा घटना, एउटा सर्टेन ग्रुपले एउटा ठाउँमा घटना गरिरहेछ र उताबाट प्रहरी त्यो ठाउँसम्म आउन सक्ने एक्सेसमा अर्को ग्रुपले चाहिँ प्रहरीमाथि ढुङ्गामुढा गरेर त्यो ठाउँसम्म आउन दिने अवस्था थिएन। प्रहरी त्यो ठाउँमा पुगेको अवस्था होइन। त्यसले गर्दाखेरि त्यहाँ प्रहरी पुगेको भए डेफिनेटली त्यो आगो निभाउने प्रयत्न हुन्थ्यो, त्यसमा लगेर दमकल लाने प्रयत्न हुन्थ्यो र दमकलले आगो निभाइसकेपछि त्यो माथि सबै चिजहरू डिटेलमा हेर्न सक्ने अवस्था चाहिँ रहन्थ्यो। तर त्यो ठाउँमा न प्रहरीले र दमकल दुइटै पुग्न सक्ने अवस्था चाहिँ थिएन त्यतिखेर।
ठिक छ।
त्यस कारण चाहिँ प्रहरी त्यो ठाउँमा प्रेजेन्स भएको अवस्था होइन।
अब प्रवक्ताज्यू, सबिन महर्जनको मृत्यु भएपछि उनको परिवारमा ठुलो यति बेला वज्रपात परिरहेको छ अनि घरको मियो नै ढलेपछि अब आउँदा दिनहरूमा यो परिवारमा अझ बढी सङ्कट हुने स्थिति पनि देखिएको छ। प्रहरीको आफ्नो विद्यालय पनि छ, अस्पताल पनि छ। उनका वृद्ध बाबुआमालाई प्रहरी अस्पतालमा चाहिँ उपचारको प्रबन्ध गरिदिने, उनकी 8 वर्षकी छोरी छिन् होइन, ती छोरीलाई प्रहरीको विद्यालयमा पढाइदिने, पत्नीलाई कतै रोजगारी दिलाइदिने काम, यो काम तपाईँहरूबाट सम्भव हुन्छ कि हुँदैन?
प्रहरीबाट मलाई त्यो लाग्दैन प्रहरीबाट त्यो हिसाबको सम्भव हुन्छ। यसको लागि चाहिँ अब सरकारबाट के हुन्छ त्यो सरकारी पार्टको कुराहरू हुन सक्छन्, अन्य चिजको कुराहरू हुन सक्छन्, प्रहरीसँग आफ्नो त्यो क्षमता सबै चिजहरू हुनसक्छ जस्तो अब हाम्रो ऐन नियम लगायतका विभिन्न चिजहरूले ती चिजहरूलाई उ गर्छन् जस्तो लाग्दैन मलाई।
कहीँ कतै तपाईँहरूको तर्फबाट कमजोरी भएको भन्ने कुरा निष्कर्ष निस्कियो भने यो कम्पन्सेसन तपाईँहरूको तर्फबाट हुँदैन, नेपाल प्रहरीको तर्फबाट हुँदैन?
होइन, हामी on behalf of Nepal government, Nepal सरकारको अन बिहाफमा हामी काम गर्छौँ।
हजुर,
डेफिनेटली त्यसका सर्टेन ऊहरू छन्। यदि हाम्रो कुनै इन्डिभिजुअल व्यक्तिबाट त्रुटि भएको अवस्था छ, अवस्था तपाईँले भने जस्तो कुनै हिसाबको छ भने ती हाम्रा आफ्ना सर्टेन प्रचलित ऐन कानुनहरू छन्, हामी त्यसअनुसार नै त्यसलाई डिल गर्छौँ।
ठिक छ। अब तिनकुने घटनामा खास गरी समग्रमा कति राउन्ड गोली चल्यो, विभिन्न समाचारहरू पनि आइरहेका छन्, 60 राउन्डसम्म गोली चल्यो भन्ने कुरा चाहिँ नि आइरहेको स्थिति पनि छ। कति चाहिँ नि अश्रु ग्यास प्रहार भयो, यसको केही तपाईँहरूले लेखाजोखा राख्नु भएको छ?
छ, प्रहरीले त्यसमा टोटल भएको खर्चहरूको बारेमा सबै डिटेलहरू छन्। त्यसमा 58 राउन्ड हवाई फायर भएको अवस्था छ। अब त्यो हवाई फायरको पार्टहरूमा दुइटैमा प्रत्यक्ष गोली लाग्ने प्लस ऊ पनि हुनसक्छ अथवा त्यसलाई अन्य हिसाबमा भएको अवस्था पनि हुनसक्छ।
हजुर।
त्यस कारण चाहिँ अब केही सय राउन्ड टियर ग्यास पनि प्रयोग भएको अवस्था छ त्यसलाई होल नियन्त्रणमा लिनको लागि।
अनि अब यो प्रदर्शनका क्रममा उत्पात मचाउनेहरू चाहिँ थप फेरि पक्राउ पर्छन् कि अब यति नै हो? अहिलेसम्म कतिजना पक्राउ परे?
होइन, अब अझै पनि थप पनि पक्राउ पर्छन्। अहिलेसम्म हामीले केही मान्छेहरूलाई पक्राउ गर्ने क्रमहरू जारी नै छ। केहीलाई योभन्दा अगाडि सर्टेन चिजहरूमा मुद्दा, अपराधिक उपद्रव, सङ्गठित अपराध लगायतका अथवा विज्ञान लगायतका जे छन् अथवा राज्य विरुद्धका यी सबै चिजहरूमा चाहिँ अहिले थप अनुसन्धान भइरहेको अवस्थाहरू छन्। केही मान्छेहरू पक्राउ परेर थप मान्छे अब विभिन्न चिजहरूमा भएको प्रमाणको आधारमा, ती दिएको प्रमाण सङ्कलनको आधारमा र अर्को बयानको आधारमा विभिन्न चिजमा जो जति व्यक्तिहरू यी यस्ता घटनामा जुन आपराधिक घटनामा संलग्न छ उहाँहरूलाई चाहिँ कानुन बमोजिम अनुसन्धान, कारबाही, प्रोसिक्युसन सबै चिजहरू हुन्छन्।
हजुर, हिरासतमा रहेका राप्रपाका सांसद र एकजना नेता सहित 11 जना व्यक्ति हुनुहुन्छ नि, उहाँहरू विरुद्ध राज्य विरुद्धको कसुर बाहेक अरू मुद्दा पनि लाग्छ कि अथवा यो मात्रै हो, एउटा मुद्दा मात्रै हो?
होइन, अनुसन्धानबाट त्योभन्दा अरू पनि देखिन सक्छन्। मैले उनीहरूलाई उहाँहरूको रोलहरू के छ, अहिले भएको एभिडेन्सहरू के छ, बाँकी त्यसमा संलग्न अन्य व्यक्तिहरूको बयान के छ, त्यो सबै चिजहरूको आधारमा अनुसन्धान सकिसकेपछि हामी कुन कुन मुद्दाहरू लाग्न सक्छ भन्न सक्छौँ।
हजुर,
अहिले अब तत्कालको लागि चाहिँ हामीले दुईवटा विभिन्न किसिमको मुद्दाहरूमा चाहिँ हामीले संलग्न गरेका छौँ। अहिले एउटा आपराधिक उपद्रव भन्ने उसमा छ, अब एउटा चाहिँ सङ्गठित रूपमा चाहिँ गरिएको अपराधहरूको कुराहरू छन्, प्री प्लान रूपमा गरिएको भन्ने हिसाबले एउटा सङ्गठित अपराधको कुराहरू छन् र त्यसको साथसाथै यीहरूले चाहिँ सर्टेन राज्यद्रोहको कुराहरू छन्। ती चिजहरूमा अहिले अनुसन्धान भइरहेको अवस्था हो।
हस्, यो अनुसन्धान निष्पक्ष रूपमा होस्, प्रहरीले आफ्ना गल्ती कमजोरीहरू रहेछन् भने त्यसलाई लुकाउने गरी अनुसन्धान नगरोस् भन्ने कामना पनि यति बेला आम जनस्तरबाट पनि भइरहेको छ। हामी पनि यही कामना गर्न चाहन्छौँ र खास गरी तिनकुनेमा सडकमै ढलेका सबिन महर्जनलाई गोली चलाउनु पर्ने परिस्थिति थियो वा थिएन त्यो विषयको भने सूक्ष्म रूपमा अनुसन्धान होस्, सत्य रूपमा अनुसन्धान होस्, त्यो विषय बाहिर आओस्। यदि प्रहरीले गल्ती गरेको छ भने कमजोरी भयो भनेर भनोस् भन्ने कामना पनि गरिएको छ जनस्तरबाट। समय र संवादका लागि धन्यवाद सर। र यस विषयको अनुसन्धान पश्चात हामी फेरि पनि विषयलाई फलोअप गर्नेछौँ, तपाईँसँग आगामी दिनमा पनि कुराकानी गर्नेछौँ। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, तिनकुने घटनाका सम्बन्धमा हामीले एउटा एक्सक्लुसिभ भिडियो सार्वजनिक गरेका थियौँ। लगभग अब प्रहरी इन्भेस्टिगेसन बाहेक अन्य कुराले ती व्यक्ति सबिन नै हुन् भन्ने किसिमको पुष्टि भइसकेको विषय पनि छ। मृतकका परिवारले बताइसकेका छन्, हामीले रिपोर्टमा पनि सुनायौँ, प्रत्यक्षदर्शीले हामीलाई बताएका छन्, जसले हामीलाई उपलब्ध गराए भिडियो उनले पनि बताएका छन्। यावत आधारहरूलाई हामीले आधार मानेर, खास गरी ती विषयहरूलाई आधार मानेर सुरुवातमै हामीले यो भिडियो पनि प्रसारण गरेका थियौँ। त्यसलाई थप पुनर्पुष्टि मृतकको परिवारको तर्फबाट पनि भएको छ र यस घटनाको सूक्ष्म रूपमा अनुसन्धान होस्, गोली हान्ने परिस्थिति थियो वा थिएन भन्ने विषयको अनुसन्धान होस्, किनभने आम जनस्तरबाट प्रहरीमा गम्भीर रूपमा प्रश्न उठिरहेको छ। यो विषयको जवाफ हामी पक्कै पनि आगामी दिनमा खोज्नेछौँ। कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। नेकपा एमालेका सांसद सूर्य थापाका भाइको नाम हो चन्द्रबहादुर थापा छेत्री। 15 महिने तालिम CMA को प्रमाणपत्र बोकेर चन्द्रबहादुर थापा सन्दुक रोहितको तिलगङ्गा आँखा प्रतिष्ठानमा जागिर खान गएका थिए। सम्भवतः एमालेकै भनसुनमा उनले त्यहाँ जागिर पनि पाएका थिए। प्रतिष्ठानमा जागिर खान थालेपछि त्यही उनले एमाले निकट कर्मचारीहरूको रूपमा राजनीति पनि गर्न थाले। अहिले उनी प्रतिष्ठानभित्र कर्मचारी युनियनका अध्यक्ष छन्। पछिल्लो समय पानी बढुवामा परेर अहिले आठौं तहका कर्मचारी बनेका छन्। आठौं तहका कर्मचारीले आफूलाई कर्मचारी राजनीतिबाट अलग राख्नुपर्छ, तर अहिलेसम्म त्यसो गरेका छैनन्। यसबीच उनले आफ्नो औपचारिक अध्ययन चाहिँ पुरा गरेका छन्। हेल्थ एजुकेसनमा स्नातकोत्तर गरिसकेका छन्, तर उनको टाढा टाढासम्म पनि बिमा सम्बन्धी कामसँग कुनै साइनो थिएन। एमालेका नेता भानुभक्त ढकाल स्वास्थ्य मन्त्री हुँदा चन्द्रबहादुरलाई स्वास्थ्य बीमा बोर्डको सदस्य बनाइयो। अहिले काङ्ग्रेसका प्रदीप पौडेल स्वास्थ्य मन्त्री हुँदा यिनलाई त्यो बोर्डको अध्यक्ष नै बनाइयो। देशमा जति पनि निकायहरू छन् त्यहाँ नेताहरूले आफ्ना दाई भाइ छोरा बुहारीले भरिभराउ गरेका छन् भनेर आलोचना गर्नेहरूका लागि चन्द्रबहादुर यस्तै उदाहरण बन्न सक्छन्। केही टिप्पणीकर्ताहरूले भनेका छन्, कुनै निकायमा नियुक्ति गर्ने बेला आफ्ना मान्छे भेटिएनन् भने त्यो पद बिक्री गरिन्छ, भने जति रकम दिन सक्ने पात्रलाई नियुक्ति पनि दिइन्छ। यति बेला राष्ट्र बैङ्कको गभर्नरको खोजी भइरहेको छ। यो पदको मूल्य 40 करोड राखिएको छ भनेर हल्ला चलाइएको छ। नेकपा एमालेका कट्टर कार्यकर्ता एम अधिकारी नै महाप्रसाद अधिकारी हुन् भनेर विगतमा चर्चा भएकै थियो। अहिलेका गभर्नर महाप्रसादको कार्यकाल चैत 24मा सकिँदैछ, अर्थात् अब नयाँ गभर्नरको दौड सुरु भइसकेको छ। यो दौड सुरु हुँदै गर्दा आवेदकको उमेर हद सम्बन्धी नियम नै संशोधन गरिएको छ। अब 30 वर्ष नागेर जतिसुकै उमेरको मान्छे पनि गभर्नरमा प्रतिस्पर्धा गर्न सक्छ। पहिले 65 वर्षभित्रका मान्छेले मात्रै गभर्नर हुन पाउँथे। यो सन्दर्भमा पनि टिप्पणी त भइहाल्छ। केहीले भनेका छन् 65 कटेकाबाट भुक्तानी लिइसकेका होलान्, त्यही भएर यसरी नियममा कैँची चलाए। चर्चा र टिप्पणी जस्तो पनि हुन सक्छ, तर अहिले भइरहेको चाहिँ के छ त? यो रिपोर्ट हेर्नुहोस्।
गभर्नर महाप्रसाद अधिकारीले आफ्नो 5 वर्षे कार्यकाल 6 दिनपछि अर्थात् चैत्र 24मा पूरा गर्दैछन्। नयाँ गभर्नरको खोजीका लागि सरकारले सिफारिस समिति गठन गरेको छ। सरकारको कार्यकाल पूरा हुनु एक महिना अघि नै नयाँ गभर्नरको टुङ्गो लगाउनु पर्नेमा सरकारले चाहिँ प्रश्न उठ्ने गरी अर्थ मन्त्रालय सम्बद्ध सार्वजनिक निकायका पदाधिकारी तथा सदस्य नियुक्ति र मनोनयन सम्बन्धी मापदण्ड 2073मा संशोधन गर्दै उमेर सम्बन्धी व्यवस्थामा संशोधन गरिएको छ। मापदण्ड संशोधन अघि 30 वर्ष पूरा भई 65 वर्ष नकटेका व्यक्ति गभर्नरको प्रतिस्पर्धामा भाग लिन पाउँथे भने अब गभर्नरमा प्रतिस्पर्धा गर्न उमेर सम्बन्धी कुनै व्यवस्था छैन। अर्थात् उमेर हद सम्बन्धी बुँदा नै खारेज गरिएको छ। यो काम अर्थमन्त्री विष्णुप्रसाद पौडेलको सिफारिसमा प्रधानमन्त्री केपी शर्मा ओलीले क्याबिनेटबाट गएको फागुन 26मा पास गराएका हुन्। गभर्नर नियुक्त गर्नुपर्ने समयमा उमेर हद सम्बन्धी बुँदा नै खारेज गरिनुले सरकारले 65 कटेका कसैलाई नियुक्त गर्न यस्तो चलखेल गरेको हो कि भन्ने प्रश्न पनि उब्जाएको छ। सामान्यतः नेपालमा महत्त्वपूर्ण निकायमा नियुक्ति गर्दा नेताका आफन्त, बिचौलिया, बिचौलियाका पनि एजेन्ट, पार्टीका कार्यकर्ता र केही हदसम्म बिक्रीमा राखेर गरिन्छ भन्ने गरिन्छ। यस्तो हुँदा नेपाल राष्ट्र ब्याङ्कमा नयाँ गभर्नर प्रतिस्पर्धाका आधारमा काबिल मान्छे आउने भन्दा पनि पहिले नै नेताहरूले छानेका व्यक्ति पर्न सक्ने देखिन्छ। गभर्नरको दौडमा रहेका यी हुन्: Doctor Nilam Dhungana, deputy governor Nepal Rastra bank, Bambahadur Mishra, deputy governor Nepal Rastra bank, doctor Prakash Kumar Shrestha, सदस्य राष्ट्रिय योजना आयोग, डाक्टर गुणाकर भट्ट, कार्यकारी निर्देशक नेपाल राष्ट्र bank, Ashok Sherchan private bank, Prabhu ब्याङ्कका banker, Gyanendra Dhungana private bank नबिलका banker, Sushil Bhatt लगानी बोर्डका पूर्व सीईओ, डाक्टर रविन्द्र पाण्डे पूर्व सञ्चालक नेपाल राष्ट्र ब्याङ्क, राजेन्द्र किशोर छेत्री पूर्व मुख्य सचिव, रामेश्वर खनाल पूर्व मुख्य सचिव। यी 10 मध्ये पछिल्ला रविन्द्र पाण्डे, राजेन्द्र किशोर छेत्री र रामेश्वर खनाल 65 वर्ष कटेका आवेदकहरू हुन्। अनि नोबेल ब्याङ्कका ज्ञानेन्द्र ढुङ्गानाले चाहिँ गभर्नरमा आवेदन खुला भएपछि सो ब्याङ्कबाट राजीनामा दिएका पात्र हुन्। प्राइभेट ब्याङ्कका व्यापारीहरूका लागि नाफा कमाइदिने मुख्य कर्मचारीका रूपमा काम गरिरहेका ढुङ्गानाले छँदा खाँदाको सीईओबाट राजीनामा दिएर अहिले गभर्नरको दौडमा सामेल हुन आएका छन्। यिनलाई गभर्नर बनाउन नोबेल ब्याङ्कका प्रवर्धक तथा नेपाली कङ्ग्रेसका सांसद विनोद चौधरी, परराष्ट्र मन्त्री आर्जु राणा, कङ्ग्रेस नेता तथा व्यवसायी उमेश श्रेष्ठ आदिले सरकारलाई दबाब दिएको भन्दै गोप्य स्रोतको हवाला दिएर केही सञ्चार माध्यमले समाचार सम्प्रेषण गरिसकेका छन्। अर्कोतिर गभर्नरको दौडमा रहेका नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक प्रकाश कुमार श्रेष्ठले चाहिँ हालको पदबाट राजीनामा दिएका छन्। आवेदक 10 मध्ये सिफारिस समितिले 3 जनाको नाम सरकार समक्ष पेश गर्नुपर्छ। अन्तिम 3को टुङ्गो नलाग्दै श्रेष्ठले दिएको राजीनामा अनौठो मानिएको छ। नियुक्तिमा आफन्त र सेटिङ, ओली सरकार अझै चुर्लुम्म। महत्त्वपूर्णदेखि सामान्य प्रकृतिको नियुक्तिमा समेत वर्तमान सरकार सेटिङमै व्यस्त रहेको पाइएको छ। उदाहरणका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले चैत्र 12मा स्वास्थ्य बीमा बोर्डको अध्यक्षमा गरेको यो नियुक्ति हेर्नुहोस्। तस्बिरमा स्वास्थ्य मन्त्री पौडेल र नयाँ अध्यक्ष चन्द्रबहादुर थापा छेत्रीसँगै छन्। चन्द्रबहादुर थापा नेकपा एमालेका सांसद सूर्य थापाका भाइ हुन्। तिलगंगा आँखा प्रतिष्ठानका सहायक प्राचार्यको रूपमा काम गरिरहेका चन्द्रबहादुरसँग बीमा सम्बन्धी कुनै ज्ञान थिएन, तर उनलाई कोरोना कालमा नेकपा एमालेका नेता भानुभक्त ढकाल स्वास्थ्य मन्त्री हुँदा यिनलाई बोर्डको सदस्य बनाइएको थियो। अहिले कङ्ग्रेसका मन्त्री प्रदीप पौडेलले उनलाई बोर्डको अध्यक्ष नै बनाएका छन्। 27 वर्षअघि 15 महिने CMA को योग्यता लिएर चन्द्रबहादुर तिलगंगा आँखा प्रतिष्ठानमा प्रवेश गरेका थिए। फाइल बढुवा अर्थात् पानी बढुवामा परेर अहिले यिनी प्रतिष्ठानको 8औं तहको कर्मचारीको रूपमा कार्यरत छन्। तिलगंगाका कर्मचारीको आधिकारिक नेपाल स्वास्थ्य कर्मी तथा कर्मचारी युनियन तिलगंगा आँखा प्रतिष्ठानका अध्यक्ष पनि चन्द्र बहादुर नै हुन्। एमालेका नेताका भाइ र युनियनको समेत अध्यक्ष भएपछि यिनले सो संस्थाको भाड भैलो मचाउन पनि भूमिका खेलेको भनेर चर्चा हुने गर्छ। गएको माघ 1मा पनि पानी बढुवा भएर सहायक प्रबन्धक बराबरको स्तरमा पुगेपछि उनले युनियनको अध्यक्ष पद छाड्नु पर्ने थियो, तर अहिलेसम्म सो पद छाडेका छैनन्। यिनै चन्द्रबहादुरलाई टिपेर प्रदीप पौडेलले स्वास्थ्य बीमा बोर्डको अध्यक्ष बनाएका हुन्। बोर्डमा यसअघि यति तल्लो प्रोफाइलका कुनै पनि व्यक्तिलाई अध्यक्ष बनाइएको थिएन। विगतमा स्वास्थ्य मन्त्रालयमा सचिव रहिसकेका डाक्टर सनेन्द्र राज उप्रेती, अतिरिक्त स्वास्थ्य सचिव रहिसकेका डाक्टर गुणराज लोहनी, राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर उमाशंकर प्रसाद अध्यक्ष भएका थिए। अहिले गभर्नरको पदमा प्रतिस्पर्धा गरिरहेका सुशील भट्टका भाइ दीपक भट्टको सेटिङमा अर्थमन्त्री विष्णु पौडेलले बिचौलियाका एजेन्टका रूपमा टिप्पणी हुने गरेका सन्तोष नारायण श्रेष्ठलाई धितोपत्र बोर्डमा अध्यक्ष बनाएका छन्।
सुशील भट्टलाई पहिले नै केपी शर्मा ओली प्रधानमन्त्री हुँदा लगानी बोर्डको सीईओ बनाइएको थियो। उनकै भाइ दीपक भट्टले धितोपत्र बोर्डमा सन्तोष नारायण श्रेष्ठलाई ल्याएपछि दीपककै लगानी रहेको हिमालयन स्टक एक्सचेन्जलाई लाइसेन्स दिने प्रक्रिया अघि बढाइएको छ। यो कामले सरकारी स्वामित्वमा रहेको नेपाल स्टक एक्सचेन्ज नेप्सेलाई टाट पल्टाउन सक्छ भनेर विश्लेषण भइरहेको छ। सरकारी संस्था मासेर गलत क्रियाकलाप किन गरेको भनेर प्रश्न गर्नेहरूलाई अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कटाक्ष गर्दै आएका छन्। सरकारले हालै तारागाउँ विकास समितिको अध्यक्ष रहँदा काण्डै काण्ड मचाएका नारद लुइटेललाई नेप्सेको अध्यक्ष बनाइसकेको छ। स्वार्थ बाजिने जलविद्युतका लगानीकर्ता दीपक खड्कालाई ऊर्जा मन्त्री बनाउँदा उनले मचाएको भाँड भैलो अझै शान्त भइसकेको छैन।
दर्शक महानुभावहरू, सरकार साँच्चै नै सुध्रिने लयमा देखिएको अवस्था छैन। सरकारी निकायहरूमा आफ्ना मान्छेलाई कसरी सेटिङमा नियुक्ति गरिन्छ भन्ने कुरा एक दुईवटा उदाहरण पनि हामीले रिपोर्टमा देखाएका छौँ। नेकपा एमालेका सांसद सूर्यबहादुर थापाका भाइलाई स्वास्थ्य बिमा बोर्डको अध्यक्ष बनाइयो र अहिले गभर्नरका लागि पनि नयाँ चलखेल सुरु भइसकेको छ। यो दौडमा धेरै व्यक्तिहरू रहेका छन्। हामीले तस्बिर पनि देखायौँ, ती व्यक्तिहरूबारे पनि दर्शकहरूलाई रिपोर्ट मार्फत जानकारी गरायौँ र यसमा पनि धेरै किसिमको चलखेलहरू भइरहेको छ, चर्को सेटिङ भइरहेको गन्ध आइरहेको छ। यसतर्फ पनि हामी सरकारको फेरि पनि ध्यान आकर्षण गराउन चाहन्छौँ र जनतालाई स्पष्ट रूपमा यस्ता विषयहरूबारे जानकारी दिनको लागि पनि हामीले यस्ता रिपोर्टहरू प्रस्तुत गरिरहेका छौँ। अब आजको अर्को विषय, सरकारसँग गोप्य सूचना सङ्कलन गर्ने निकाय छ, सुरक्षाकर्मी छन्, विज्ञहरू पनि छन्, स्थितिलाई काबुमा राख्न आवश्यक संरचना पनि छ। तर जब कुनै अप्रिय घटना हुन्छ त्यसपछि भन्छ यस्तो हुन्छ भन्ने अनुमानै थिएन। सरकारलाई कहिले पनि केही अनुमान हुँदैन। क्षति भइसकेपछि सरकारको सधैँको एकोहोरो कुरा हुन्छ, यस्तो हुन्छ भन्ने अनुमानै थिएन। चैत 15 को तिनकुने घटना लगत्तै गृह मन्त्रालयले पत्रकार सम्मेलन गर्यो। त्यो बेला गृहका सहसचिव छविराज रिजालले भनेका थिए, यस्तो होला भन्ने अनुमानै थिएन। सरकारले पूर्वानुमान नहुँदा मात्र होइन, पूर्वानुमान भइसकेका विषयमा पनि लापरवाही गरेको छ। सरकारको यस्तो लापरवाहीले अनाहकमा मानिसहरू मरेका छन्। यो रिपोर्ट हेर्नुहोस्।
काठमाडौँको तिनकुनेमा चैत्र 15मा राजावादीहरूको आन्दोलन हिंसात्मक भएर दुई व्यक्तिको ज्यान गए लगत्तै गृह मन्त्रालयले पत्रकार सम्मेलन मार्फत भनेको थियो, राजनीतिक दल नै सहभागी भएको कार्यक्रम यस्तो हदसम्म जाने अनुमान गरिएको थिएन।
एउटा निश्चित मिसन भएका दलद्वारा, दल भनौँ अथवा चाहिँ समूहद्वारा यो कार्यक्रम भएको हुनाले त्यस्तो खालको त्यो लेभलको हरकत हुन्छ भन्ने वास्तवमा अनुमान नभएकै हो। तयारी त हामीले सबै प्रकारका तयारीहरू हामीले गरेकै हौँ, तर एउटा राजनीतिक दलको तर्फबाट राजतन्त्रलाई पुनर्स्थापना गर्न सक्छौँ भनेर जुन मिसनका साथ उहाँहरू लाग्नु भएको छ, उहाँहरूबाट यस्तो खालको यस्तो जघन्य खालको अपराधजन्य घटना हुन्छ भन्ने कुरा चाहिँ सोच्न पनि सकिँदैन।
गृह मन्त्रालयले यस्तो अभिव्यक्ति दिए पनि यो बुझाइमा खास दम चाहिँ देखिएको छैन, किनभने नेपाल विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई हटाउने सम्बन्धी निर्णय गर्ने बेला गृहमन्त्री रमेश लेखकले अहिलेको अवस्था तरल रहेको, यस्तो बेला कुलमानलाई हटाउने निर्णय उपयुक्त नहुने भनेर राखेको धारणाले जनतामा व्याप्त भावना दर्शाउँथ्यो। अर्थात् अहिले जनता निराश भएको, सरकारको रवैयाबाट असन्तुष्ट रहेको कुरामा गृहमन्त्री नै जानकार थिए। सत्तारूढ नेपाली कंग्रेसका महामन्त्री गगन थापाले समेत सरकारले राम्रो काम गर्न नसकेको कारण जनतामा निराशा बढेको प्रतिक्रिया जनाउँदै आएका छन्। यो कुरामा अरू पनि धेरै नेताहरू सहमत छन्। जनता निराश र आक्रोशित भएको बेला पुरै व्यवस्थाकै विरोधमा जम्मा भएका मानिसहरूले यस्तो उत्पात मचाउँदैनन् भनेर गृह मन्त्रालयले गरेको अपेक्षा चाहिँ आधारभूत रूपमा त्रुटिपूर्ण थियो। यही भएर गृह मन्त्रालयले आफ्नो लाज छोप्दै पत्रकार सम्मेलनमा यस्तो हदसम्म होला भन्ने अनुमान थिएन भन्दै बचाउ गरेको थियो। तर अनुमान नहुने कुरा यो पहिलो होइन। अस्ति पुस 13मा दुईजनाको ज्यान जाने गरी अर्को पनि घटना भएको थियो। इपिएस पासा परीक्षामा अनुत्तीर्ण भएका युवाले आयोजना गरेको विरोधको कार्यक्रममा प्रहरीले चलाएको गोली लागेर दुईजनाको ज्यान गएको थियो। तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठले सुरक्षा संयन्त्रबाट कमजोरी भएको स्वीकार पुस 16मा संसदीय समितिमा गरेका थिए। गएको असोज 10 र 11 गते जल तथा मौसम विज्ञान विभागले मुलुकमा 56 जिल्लामा भीषण वर्षा हुने पूर्वानुमान गरेको थियो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले चेतावनी समेत जारी गरेको थियो। रात्रिकालीन सवारी नचलाउन, चल्न नदिन सरकारलाई लिखित सुझाव पनि दिएको थियो। तर यस्तो पूर्वानुमान भइसकेको विषयमा पनि गृह मन्त्रालय मातहतकै प्रहरीले रात्रिकालीन बस चलाउने अनुमति दिएको थियो। गृह प्रशासनको यस्तो लापरवाहीले धादिङको ज्याप्ले खोलामा दुई बस पहिरोमा पुरिँदा 35 जनाको ज्यान गएको थियो भने असोजको त्यो प्राकृतिक प्रकोपमा झण्डै 80 जनाको ज्यान गएको थियो भने 17 अर्बको क्षति भएको थियो। यो बेला प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकामा थिए। अमेरिकाबाट फर्के लगत्तै उनले असोज 15मा सिंहदरबारमै पत्रकार सम्मेलन गरेर पूर्व तयारी थियो तर यति ठूलो विपद आउला भन्ने अनुमानै थिएन भनेका थिए। प्राकृतिक वा मानव सिर्जित क्रियाकलापको पूर्वानुमान गर्न तथ्य र घटना परिवेशको विश्लेषण गर्न राज्य संयन्त्र अक्सर चुक्दै आएको छ। ठूलो क्षति भइसकेपछि अनुमानै थिएन भन्ने सस्तो जवाफ दिएर उम्किने सरकारी रवैया देखिन्छ।
दर्शकहरू, घटना घटिसकेको हुन्छ, यस्तो होला भन्ने अनुमानै थिएन भनेर सरकारी निकायका व्यक्तिहरू भनिरहेका छन्। योभन्दा लज्जास्पद कुरा, योभन्दा हास्यास्पद कुरा अरू के हुन सक्छ? किनभने पटक पटक, एकपटक होइन पटक पटक सरकारले यो हदको लापरवाही गरेको छ र सरकारकै लापरवाहीका कारण यस किसिमको क्षति हुने गरेको छ। मानिसहरू अनाहकमा मर्नुपर्ने बाध्यता भएको छ। त्यसकारण सरकारले भन्दै आएको यो शैलीलाई अब बदल्नुपर्छ र स्थिति जुन हदसम्म पनि जान सक्छ भन्ने एउटा कल्पना गरेर त्यो तहको तयारी गर्नुपर्छ, न कि अवस्था यस्तो होला सोचेकै थिएनौँ, अनुमानै गरेका थिएनौँ, अनुमानभन्दा बाहिर गयो भन्ने शैलीको जवाफले अब चाहिँ पुग्दैन। किनभने पटक पटक यस्ता खालका लापरवाहीका घटनाहरू दोहोरिँदै आएका छन्, जुन हामीले रिपोर्टमा केही दृष्टान्त स्वरूप यहाँहरूलाई प्रस्तुत पनि गऱ्यौँ, देखायौँ पनि। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराइहाल्छु। काठमाडौँको वसुन्धरामा रहेको साधना इन्टरनेसनल म्यानपावर कम्पनीले नेपाली युवालाई झुक्क्याएर विदेश पुर्यायो। पीडितहरूका अनुसार एउटा काम, एउटा तलब, एउटा सुविधा भनिएको हुन्छ। त्यहाँ पुगेपछि नेपालमा दिइएका कुनै पनि शर्त पुरा हुँदैन। नेपाली कामदार सिधासिधी ठगिएको प्रश्न हुन्छ। साधनाको यस्तै झुक्क्यानमा परेका केही नेपाली मध्ये थप दुईको उद्धार भएको छ। उनीहरूले अहिले म्यानपावर कम्पनीबाट क्षतिपूर्तिको माग गरिरहेका छन्, तर कम्पनीले वैदेशिक रोजगार विभागमा पीडितका परिवार लगेर कुनै क्षतिपूर्ति दाबी गर्दैनौँ, उजुरबाजर गर्दैनौँ भनेर कागज गराएको भेटिएको छ। अर्थात् पीडितलाई थप पीडा दिन अब वैदेशिक रोजगार विभाग पनि संलग्न जस्तो देखिएको छ। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
काठमाडौँको वसुन्धरामा रहेको साधना इन्टरनेसनल म्यानपावर कम्पनीबाट रोजगारीका लागि संयुक्त अरब इमिरेट्स युएई पुगेर कष्टकर जीवन बिताउन बाध्य बनेका थप दुई नेपालीको उद्धार भएको छ। सीधा कुरा जनतासँगको सहयोगमा उद्धार भएपछि सुर्खेत वीरेन्द्रनगर नगरपालिका 12 का विजय विक्रम विक र दैलेख महाबु गाउँपालिका 6 का खगेन्द्र हमाल नेपाल फर्किएका छन्। यसअघि यही समूहमा रहेका सुदूरपश्चिम डोटीका 6 युवाको उद्धारपछि नेपाल फर्कन पाएका थिए। डोटीको दिपायल नगरपालिका 6 का गोविन्द बहादुर भण्डारी, 7 का शिवराज विष्ट, तिलक बहादुर विष्ट, शेरबहादुर विष्ट, सन्तोष विष्ट र सुरेन्द्र बहादुर विष्ट फर्कन पाएका थिए। म्यानपावर कम्पनीले उनीहरूलाई युएई स्थित blue ribbon labour supply services नामक कम्पनीमा स्विट डोर लोडिङ अनलोडिङको कामका लागि श्रम स्वीकृति लिएर पठाएको थियो, तर विभिन्न सप्लाई कम्पनीमा काम गर्न बाध्य पारेको पीडित बताउँछन्। उनीहरूलाई डम्पिङ साइटमा फोहोर सङ्कलन गर्ने काममा पनि लगाइएको थियो।
एकदम हर्षित लागिरहेछ। अब यो खुसीको आँसु भनौँ अथवा यो पीडाबाट मुक्त भएर यो नर्कबाट स्वर्गका आएको अनुभूति भइरहेको छ। यहाँबाट वेयर हाउस भनेर काममा लगेको र उता बाहिर फिल्डमा त्यो डम्पिङ एरियामा काम लगायो।
डम्पिङ एरिया।
हाम्रो साथीहरूले पहिला 10 जनाको ग्रुप थियो, 10 जना ग्रुपले विद्रोह गरे। विद्रोह गरिसकेपछि हामी त्यहाँ काम गर्दैनौँ, हामीलाई अर्को ठाउँमा जुन काम भनेर ल्याइएको थियो त्यही काममा लगाउनुपर्छ भन्ने आवाज भइसकेपछि 6 दिनसम्म एक हप्तासम्म रुममै सुताएर अनि त्यो दिएको ड्रेसहरू थियो त्यसले, त्यो ब्लु रिबन कम्पनी भन्नेले, अनि त्यो ड्रेस रेस जुत्ताहरू अनि त्यो अस्थायी एउटा I card बनाइदिएको थियो, त्यो सहित खोसेर काममा लगाउँदैन, जे गर्छौ गर भनेर 7 दिनसम्म सुतायो।
फोहोरहरू उठाउने, अब यताउता त्यसको फोहोरहरूलाई सङ्कलन गरेर छानेर छुट्टा छुट्टै गर्नुपर्ने फोहोरहरू। अनि त्यसपछि हामीलाई चाहिँ त्यो भनेर हामीले यता कम्पनी यहाँ मेन पावरसँग हाम्रो गुनासो पोख्दाखेरि अनि यहाँको कम्पनीले, यहाँको मेन पावरले कुनै हाम्रो कुरै सुनेन। उतादेखि डाइरेक्ट चाहिँ हाम्रो वर्दी उतार भनेर हाम्रो वर्दी उतार्यो। अनि हामीलाई चाहिँ 2 महिना 2.5 महिनासम्म बसाल्यो। अब दिन दिनमा आउने, रुमबाट निकाल्छु भन्ने, अब त्यस्तै मानसिक टर्चर दिने। यहाँ चाहिँ यो मेन पावरमा कुरा राख्दाखेरि यहाँको मेन पावरले पनि कुरा नसुन्ने।
कार्यक्रमको 1274 श्रृङ्खलामा दुबईबाट प्रत्यक्ष जोडिएर पीडितहरूले उद्धारका लागि सहयोग गरिदिन अपिल पनि गरेका थिए।
7 जना छौँ सर।
हजुर,
हामीलाई चाहिँ कम्पनी भनेर चाहिँ यहाँ सप्लाई कम्पनीमा बेचेको र भने जस्तो काम नपाएको। अनि यहाँ कम्पनी पनि हामीलाई अब टर्चर गरेर के अरे दुःख दिएको, हामी धेरै बिचल्लीमा छौँ सर।
मलाई यो जानकारी गराउनुहोस् न छोटोमा कि तपाईँहरू कुन म्यानपावर कम्पनी मार्फत जानुभयो, के कामका लागि जानुभयो, अहिले तपाईँहरूलाई त्यो बिचल्लीमा पर्नुपर्ने अवस्था कसले चाहिँ नै पुर्यायो, कसरी यो अवस्था सिर्जना भयो, यसबारे समग्रमा बताउनुहोस् त।
साधना मेन पावर इन्टरनेसनल प्रणाली त्यो वसुन्धरा चोकनिर छ त्यो मेन पावर।
हजुर।
पठाउने नाम चाहिँ योगेश तामाङ हो।
पीडितहरूको यही गुनासो सुनेपछि म्यानपावरका म्यानेजिङ डाइरेक्टर योगेश तामाङलाई सम्पर्क गरेका थियौं। हाम्रो दबावपछि भने नेपाल फर्कन चाहनेहरूलाई फर्काइदिने उनले प्रतिबद्धता पनि जनाएका थिए। विदेश जान ऋण काटेर म्यानपावरलाई रकम बुझाएको पीडितहरू बताउँछन्। विजय विक्रम विक्क र खगेन्द्र हमालले 1,70,000का दरले रकम बुझाएको दावी गरेका छन्। अब म्यानपावरले क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने उनीहरूको माग छ। यता म्यानपावर कम्पनीले वैदेशिक रोजगार विभागमा पीडित नेपाल फर्किएपछि क्षतिपूर्तिका लागि दावी गर्न नपाउने र म्यानपावर कम्पनी विरुद्ध उजुरी पनि गर्न नपाउने भन्दै पीडित परिवारलाई कागज गर्न लगाएको भेटिएको छ।
म कुनै क्षतिपूर्ति के अरे पूर्ति माग्दैन भनेर यो विभागमा किन बनाइयो? खासमा विभागले यसो गर्न मिल्छ कि मिल्दैन? यो काम एउटा काम भनेर लाने अनि उहाँ गएर भने जस्तो काम पनि नदिने र 3 महिनामा हाम्रो कुनै उता भिसा पनि लागेको छैन। हामीले भिसामा फिङ्गरिङ गर्नुपर्ने हो, युएसआइडी आउनुपर्ने हो, हामीसँग कुनै पनि छैन त्यो उता। हेर्नुहोस्, यो विभागले यो यस्तो गर्न मिल्छ कि मिल्दैन? विभागले मिलेको हो कि के हो होइन? हाम्रो यत्रो पैसा जसरी हुन्छ हामीले क्षतिपूर्तिसहित ब्याजसहित पाउनुपर्छ भन्ने हाम्रो माग छ।
उल्टो थर्काउने हाम्रो मान्छेहरूलाई अब डर धमकी गराएर यता अब कागज गराएछ। यो कागज पनि हामीले उ गरेर हाम्रो रोबरमा बनाएको होइन। हाम्रो मान्छेलाई के भनेर तपाईँहरूको मान्छेलाई म निकालिदिन्छु, निकाल्दैन न त्यहाँ भनेर हाम्रो मान्छे जबरजस्ती यहाँ वैदेशिक रोजगार विभाग पनि मिलेको जस्तो देखिन्छ त्यहाँ। अब कोही अब यताउता हजुरहरू अब हुनुहुन्छ, अब यस्तै अब सहयोग गर्नु होला, राम्रोसँग सहयोग गर्नु होला। हजारौँ युवाहरू छ रोइरहेर बसिरह रोइरह मान्छे, हजारौँ रोइरह मान्छे रोडमा छ मान्छे। म चाहिँ के भन्छु भनेपछि यहाँको जो यो मेन पावरहरू छ, यो मेन पावरहरू कि नेपाल सरकारले जिम्मा लिनु पर्यो मेन पावरको। यसरी चाहिँ मान्छेलाई अब दिनदारै ठगेर मान्छेलाई रुवाएर झुक्काएर रुवाएर विदेश पठाउनु भएन।
झुक्क्याएर।
दर्शकहरू, यी युवाहरू विदेशमा भनेअनुसारको काम नपाएर, सम्झौता अनुसारको सेवा सुविधा नपाएर बिचल्लीमा परेका थिए। यहाँबाट 1,70,000का दरले बुझाएर गएका थिए म्यानपावरलाई। तर वैदेशिक रोजगार विभागले भने पीडित नेपाल फर्किएपछि कुनै पनि उजुरबाजुर म्यानपावर कम्पनी विरुद्ध गर्दैन, क्षतिपूर्तिका लागि उजुरी गर्दैन भन्ने कागज गरायो, सहमति गरायो र पीडित पक्षका परिवारलाई हस्ताक्षर गर्न लायो। योभन्दा विडम्बनाको विषयहरू के हुन सक्छ? वैदेशिक रोजगार विभाग पीडितको पक्षमा हुनुपर्ने हो, पीडितको न्यायका लागि विभागले बोल्नुपर्ने हो। तर जसले भनेअनुसारको काम दिएन, जुन कम्पनीले, उसै कम्पनीले भनेअनुसारका सबै कुरा सदर गर्ने, कागज बनाउने, पीडित फर्किएपछि उजुर बाजुर गर्दैनौँ भन्ने शैलीमा कागज बनाएर चाहिँ नि दस्तावेजका रूपमा तयार गर्ने यो हदको क्रियाकलाप वैदेशिक रोजगार विभागले गरेको छ। यसको जवाफ हामी पक्कै लिनेछौँ। आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 तपाईँका लागि 24 घन्टा खुला रहनेछ। कुनै पनि समस्या पर्नु भएको छ, कुनै पनि समस्याहरू छन्, आफ्नो समाजमा देखिएका कुनै पनि विकृति विसङ्गति उप खबरदारी गर्न चाहनुहुन्छ, त्यस्ता विषयहरूलाई राष्ट्रिय मुद्दाका रूपमा उठाइयोस्, भण्डाफोर गरियोस्, पर्दाफास गरियोस् भन्ने चाहनुहुन्छ भने तथ्य प्रमाणसहित हामीलाई सम्पर्क गर्नुहोला। यी हामीले भनेका नम्बरहरूमा त्यस्ता विषयहरू पठाउनुहोला। जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ त्यस्ता विषयको उत्खनन गर्ने कोसिस हामी जरुर गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।